हाम्रो आइटिटिएम ग्रुपबाट चाहिँ 3,05,101 रुपियाँ उहाँलाई हस्तान्तरण गरिराखेको छौँ र हाम्रो प्लस हाम्रो घुमन्ते ग्रुप होइन बाट चाहिँ हाम्रो चाहिँ 1,24,000 आएको छ।
101 रुपियाँ। वाउ।
अनि जम्मा गरेर 4,29,101 रुपियाँ उहाँलाई चाहिँ हामीले हस्तान्तरण गरिराखेको छौँ है। यहाँनिर
धन्यवाद।
ओ, 1 रुपियाँ, 1 रुपियाँ पनि त देखिनु पर्यो है।
एक रुपियाँ एक रुपियाँ पनि देखिनु कुरालाई चाहिँ हामीले त्यो उठाइराखेको छौँ। त्यो कुरामा चाहिँ हामीले चाहिँ त्यही कुरामा चाहिँ हामीले युज गर्नुपर्छ भन्ने लागेर चाहिँ हामीले चाहिँ फिक्स डिपोजिट गर्न लागेको छौँ। उहाँको चाहिँ असारमा छ। पहिला नै यही वैशाखमा भन्नुभएको थियो उहाँले, भाइले पनि भन्नुभएको थियो। हो रहेछ, डक्टरसँग हामीले कुरा गऱ्यौँ, हस्पिटलमा गएर पनि कुरा गऱ्यौँ, डक्टरसँग हामीले फिक्स गऱ्यौँ। उहाँको चाहिँ 10 महिना 6 महिनामा गर्दाखेरि चाहिँ उहाँले चाहिँ योभन्दा पनि खान सक्नुहुन्न, बोल्न सक्नुहुन्न।
यति धेरै माया गरिदिनु भएको छ र एउटा नयाँ कपडा पनि ल्याइदिनु भएको छ, किनकि हाम्रो अवस्था बुझेर बुझेर गरिदिनु भएको छ।
आऊ त यहाँ आऊ त।
दाइ म जस्तो धेरै छन्, म पहिला मेरो अवस्था एकदम गाह्रो थियो, तर अहिले जेसम्म लाग्छ एकदम ठिक लाग्छ। हजुरहरूले एकदम मेरो अवस्था बुझेर वचनमा दाजु मलाई कपडा चाहियो, यस्तो चाहियो, म पुरानो भए पनि हुन्छ भन्दाखेरि यही वचनमा सबै साथीहरूसँग कलेक्सन गरेर परदेशमा आफूले नखाएर पनि खुन पसिना बगाएर पनि साँच्ची मलाई माया गरिदिनु भयो। यो हजुरहरूको माया म यो पैसा धेरै उ गर्ने छैन, सही उपाय सही सदुपाय गर्नेछ हजुरहरूले। म साँच्ची ठिक भएको हेर्न चाहनुहुन्छ, म खुसी लागिरहेको छु। मैले अब यस्तो पहिला अपरेसन गर्छु भन्दाखेरि रकम उठाएको थिएँ, धेरै रकम जुटाएको थिएँ। हजुरहरूले पनि गर्नुभएको थियो, हजुरहरूको टिमले पनि गर्नुभएको थियो।
हो।
ठ्याक्कै बुवा बिरामी भयो, बुवाले अब मैले आफू पर मर्छु, म बुवाले बचाउँछु भनेर एउटा मेरो घरमा सानो भाइ छ। अब गाउँको मान्छेहरूले यसको छोरो अपाङ्ग छ, यो मर्छ भन्नुभएको थियो। त्यही भएर मैले बुवालाई पनि उपचार गरेँ अपरेसन। जुन दिन म भित्र पसेर 4 दिन 5 दिनसम्म भोकै थिएँ, मैले सोचेको थिइनँ यो अवस्थामा पुग्छु, अब मर्नु बाहेक केही छैन भनेर मैले सोचेँ। साँच्चीमा पनि यो ठाउँ म कसरी पुगेँ मलाई थाहा छैन। आज सबैले एकदम मेरो एक वचनले माया गरिदिनु भयो। एक वचनमा मेरो सानो बच्चाहरू छन्, त्यो बच्चाहरूको भविष्यको लागि पनि मैले, किन म जस्तो मान्छेहरू कति छ, कति रोड उ गरेर तरकारी बेचेर खाइरहेको हुन्छ, के गरेर खाइरहेको हुन्छ, कसैले के बेचेर खाइरहेको हुन्छ, किनकि मैले त केही गर्न सक्छु होइन।
हो त।
आज हजुरहरूको मेरो यो लास्ट अपरेसन हो र डक्टरले पनि भन्नुभएको छ लास्ट अपरेसन हो, त्यहाँबाट भयो भने म केही न केही व्यवसाय गर्नेछु। म।
आइटिटिएम ग्रुप अब तपाईँलाई थाहै होला, हामी देश विदेशबाट दाजुभाइहरू सबैले हामीलाई हेल्प गरिरहनु भएछ, अल ओभर the world हामीलाई हेल्प गर्नुभएछ। त्यो नो म्याटर कहीँ पानी परिरहेछ, कहीँ गर्मी छ, कहीँ जाडो छ, कहीँ के भए जस्तो हालतमा भए पनि हाम्रो एउटा टिकटक लाइभको थ्रुबाट एउटा फन्ड रेज हामीले च्यारिटी इभेन्ट बनाएको थियो। अनि त्यही च्यारिटी इभेन्टको थ्रुबाट हामीले पैसा आज उहाँलाई ह्यान्डओभर गरेको।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, सोसल साइट नचलाउने त कोही पनि हुनुहुन्न। समयको परिवर्तन सँगसँगै, ग्लोबलाइजेसन सँगसँगै हामी सोसल साइटसँग कनेक्टेड त हुनु नै पर्छ। सोसल साइटकै कारणले गर्दा धेरैजना मान्छे आपतमा परेको, विपदमा परेको, इभन सुसाइड गर्नसम्म बाध्य भएको घटनाहरू पनि तपाईँ हाम्रो समाजमा छरपष्ट छ। तर सोसल साइटकै थ्रोबाट यति राम्रो राम्रो उदाहरणीय कामहरू गर्न सकिन्छ है भन्ने उदाहरण पनि तपाईँहरूलाई हामीले पटक पटक अगाडि राखिरहेका छौँ। यो भिडियोहरू किन मैले यसरी सम्प्रेषण गरिरहेको छौँ भने एउटा सोसल साइटकै थ्रोबाट पनि हामी युनिट भयौँ, एकजुट भयौँ र हामीमा सहयोगी भाव आयो भनेदेखि साँच्चीकै दुःख परेको ठाउँमा अनि पीडा परेको ठाउँमा चाहिँ हामी मलम लिएर पुग्न सक्छौँ है भन्ने एउटा उदाहरण तपाईँहरू माझमा राख्दाखेरि सोसल साइटलाई पोजिटिभली चलाउनु पर्दो रहेछ भन्ने एउटा सन्देश जाओस् भन्ने पनि हो। र अर्को उहाँहरूले गर्नुभएको जुन यो उदाहरणीय काम छ, उहाँहरूले त्यसलाई इन्टरटेनको साइडबाट मात्रै पनि चलाउन सक्नुहुन्थ्यो अथवा मिसयुज पनि गर्न सक्नुहुन्थ्यो, तर राम्रो रूपले जसरी एउटा बन्डिङ गरेर वर्षौँदेखि चाहिँ सहयोग कलेक्सन गरेर आपत परेको ठाउँमा अथवा चाहिँ जहाँनिर निडी व्यक्तिहरू हुनुहुन्छ त्यहाँ उहाँहरूको आवश्यकता अनुसारको सहयोग गर्ने जुन एउटा अभियानै लिएर हिँडिराख्नु भएको छ, उहाँहरूको लागि एउटा प्रोत्साहन मिलोस् र यो कदम चाहिँ अझै लामो समयसम्म जाओस् भन्ने एउटा मेरो मनसायले पनि यो भिडियो तपाईँहरू माझमा सम्प्रेषण गर्दैछु। यो कुरा गर्दाखेरि यो ITTM group जसले चाहिँ टिकटकबाट उहाँहरू कनेक्ट भएर यो ग्रुपले चाहिँ फन्डिङहरू कलेक्सन गर्नुहुन्छ र जहाँ आवश्यक परेको छ। केही समय अगाडि जाडोको बेलामा उहाँहरूले लाइक ब्यागहरू, न्यानो कपडाहरू स्कुलमा वितरण गर्नुभएको थियो होइन। र त्यस्तै गरेर अहिले यहाँनिर हाम्रो नरेन्द्र भाइ हुनुहुन्छ जसको चाहिँ रुखबाट लडेर धेरै अगाडि हामीले यो लकडाउनमा पनि उहाँको भिडियो राखेको थियौँ। त्यो बेलामा एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो होइन। रुखबाट लडेर चाहिँ उहाँको अपरेसन गराउन नसकिसकेपछि उहाँ एकदमै त्यो कामी राख्ने अवस्थामा हामीले भेटाएको थियौँ। उहाँको स्टिल पनि अहिले पनि त्यस्तै छ, तर त्यो बेलाभन्दा चाहिँ धेरै नै सुधार भइसकिसकेको छ, तर अझै कम्प्लिटली ठिक भएको छैन। र उहाँको लागि भनेर उहाँहरूले धेरै अगाडिदेखि एउटा अभियान चलाएर अहिले टोटल 3,05,101 रुपियाँ यो चाहिँ ITTM ग्रुपबाट र त्यस्तै गरेर टिकटकमै एउटा अर्को ग्रुप पनि रहेछ। अहिले भर्खरै मैले इन्फर्मेसन पाएअनुसार घुमन्ते ग्रुप, नाम सुन्दा चाहिँ एकदमै फन्नी लाग्ला तर काम चाहिँ एकदमै राम्रो गरिराखेको छ है। घुमन्ते ग्रुपबाट पनि 1 लाख रुपियाँ होइन, ओके, 1,24,000 रुपियाँ रकम आएको छ भनिसकिसकेपछि यस्तो राम्रो काम तपाईँहरूसँग why not, मैले किन नराख्ने भनेर पनि म तपाईँहरूसँग सेयर गर्दैछु।
1,24,000।
सो यसले चाहिँ एउटा पोजिटिभ मेसेज पनि जाओस् र जसले यसरी खटेर काम गरिराख्नु भएको छ उहाँहरूलाई एक किसिमको ऊर्जा पनि मिलोस् र भगवान्ले ब्लेसिङ पनि दिनुहोस् भन्ने म चाहन्छु।
7जना पनि।
अब चाहिँ यो पहिला म रकम हस्तान्तरण गर्न लगाउँछु, उहाँहरू हुनुहुन्छ होइन, टिमबाट आउनु भएको छ। अनि सुरुमा कनेक्ट हुने चाहिँ मिस्टर प्रधान हुनुहुन्छ, उहाँ बाहिरै हुनुहुन्छ अहिले पनि होइन। अघि भर्खरै लाइभमा थोरै कुराकानी चाहिँ गरेको थिएँ। सो उहाँहरूलाई नै प्रतिनिधित्व गरेर उहाँहरूकै ग्रुपको मेम्बरहरू आउनु भएको छ। सो यो रकम पहिला हस्तान्तरण गर्नेछौँ अनि थोरै उहाँहरूसँग जोडिनेछौँ। ओके
हस्। सर्वप्रथम सबैजनालाई दर्शक नमस्ते। म चाहिँ सुमित्रा ढकाल। हाम्रो यो चाहिँ हाम्रो ITTM group अनि प्लस हाम्रो घुमन्ते ग्रुपबाट पनि हो यो। अनि घुमन्ते ग्रुपको चाहिँ अन्य साथीहरूले पनि हेल्प गरिराख्नु भएको छ। उहाँहरूलाई पनि उहाँको ग्रुप मात्र नभएर होइन, अरू अन्य साथीहरूले पनि हेल्प गरिराख्नु भएको छ भन्ने हुनुहुन्थ्यो उहाँले होइन। उहाँहरू पनि सबैजना बाहिरै हुनुहुन्छ। उहाँहरूको बाहिर हुनुको कारणले गर्दाखेरि चाहिँ उहाँ आउनु सक्नु भएन। हाम्रो चाहिँ यहाँनिर साथीहरू भएर हामी आएको छौँ। उहाँको पनि ग्रुपबाट पनि आउनु भएको छ, उहाँ आउनु भएको छ।
ओके, ठिक छ।
अनि हामीले चाहिँ हाम्रो ITTM ग्रुपबाट चाहिँ 3,05,101 रुपियाँ उहाँलाई हस्तान्तरण गरिराखेको छौँ।
101 रुपियाँ। वाउ।
र हाम्रो प्लस हाम्रो घुमन्ते ग्रुप होइन बाट चाहिँ हाम्रो चाहिँ 1,24,000 आएको छ। अनि जम्मा गरेर 4,29,101 रुपियाँ उहाँलाई चाहिँ हामीले हस्तान्तरण गरिराखेको छौँ है। यहाँनिर
धन्यवाद,
ओ, एक रुपियाँ पनि त देखिनु पर्यो है।
एक रुपियाँ एक रुपियाँ पनि देखिनु पर्यो है।
यो त दुर्लभमा पर्छ फेरि, अहिले त पाइँदैन त्यस्तो त हतपत।
एक रुपियाँ कहाँबाट रुपियाँबाटै आएको हो हाम्रो यो चाहिँ है।
धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद।
अनि यो ब्यालेन्स चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ उहाँलाई चाहिँ हामीले यहाँ दियौँ। अनि उहाँको चाहिँ ब्याङ्कमा लगेर हामीले यो फिक्स डिपोजिट गरिदिन लागेको छौँ।
ओके। अह।
किन लागेको छौँ भन्दाखेरि चाहिँ उहाँको चाहिँ अब पहिला पनि समस्या आइरहेको छ कि उहाँको खुट्टा भाँचियो, अनि यही अपरेसनको लागि उहाँहरूले कति पैसा कलेक्ट गर्नुभएको थियो अरे भन्दै हुनुहुन्छ।
फेरि खुट्टा मान्छे मेरो।
अनि त्यो कलेक्ट गरेको पैसा चाहिँ उसले चाहिँ त्यो ठाउँमा चाहिँ युज गर्न सकेन कि यो अपरेसनको लागि चाहिँ युज गर्न सकेन। र अनि खुट्टामा गयो, उहाँको बुवाको बुवा बिरामी भयो हुनुभयो, बुवामा खर्च गयो भन्नुभयो। अनि हामीले चाहिँ के सोच्यौँ भने यसरी चाहिँ हुँदैन होइन, यत्रो हाम्रो साथीहरू हाम्रो कोमल मन रूपी होइन यति धेरै बाहिरबाट हामीहरूलाई हेल्प गरिराख्नु भएको छ, उहाँहरूको तर्फबाट त्यति सहयोग मनैदेखि आएको छ। हामीले चाहिँ जुन ठाउँमा चाहिँ जुन कुरालाई चाहिँ हामीले त्यो उठाइराखेको छौँ त्यो कुरामा चाहिँ हामीले चाहिँ त्यही कुरामा चाहिँ हामीले युज गर्नुपर्छ भन्ने लागेर चाहिँ हामीले चाहिँ फिक्स डिपोजिट गर्न लागेको छौँ। उहाँको चाहिँ असारमा छ। पहिला नै यही वैशाखमा भन्नुभएको थियो उहाँले, भाइले पनि भन्नुभएको थियो हो रहेछ। डक्टरसँग हामीले कुरा गऱ्यौँ, हस्पिटलमा गएर पनि कुरा गऱ्यौँ, डक्टरसँग हामीले फिक्स गऱ्यौँ। उहाँको चाहिँ 10 महिना 6 महिनामा गर्दाखेरि चाहिँ उहाँले चाहिँ योभन्दा पनि खान सक्नुहुन्न, बोल्न सक्नुहुन्न, अझै थोरै टाइममा गर्दाखेरि चाहिँ उहाँको अवस्था बिग्रिन सक्छ भनेर भन्नुभयो अरे डक्टरहरूले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 10 महिना गर्ने भन्दाखेरि चाहिँ असारमा पुगेको छ टाइम चाहिँ। असारमा चाहिँ अब हामीले चाहिँ अपरेसन उहाँको चाहिँ अपरेसनको लागि हामीले यो रकम छुट्याएका छौँ र यो चाहिँ हामीले फिक्स डिपोजिटमा राख्नेछौँ
ओके, ल एकदमै राम्रो यो चाहिँ, किनभने भाइलाई तपाईँले भने जस्तै सोसल साइटमा हामीले सुरुको दिनमा सायद सहयोग गर्न हामी पनि पुगेका थियौँ होइन, त्यो बेलामा एकदमै नाजुक हो हो नि, हो हो हो
हजुर हजुर, पहिले मेरो छोरी जन्मिँदाखेरि म्याम भने म रोएको थिएँ, अनि यहीँ बोलाउनु भयो हजुरले, अनि चामल सामल दिनुभयो, फेरि 20,000 रुपियाँ दिनुभयो म्याम।
हो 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 हो
हजुर, धेरै सहयोग गर्नुभयो। अहिले त धेरै धेरैभन्दा धेरै ठिक भइरहेको छु म्याम।
यता
हो
पहिला खाटबाट उठ्न सक्दैन थिएँ, उ गर्न बोल्न सक्दैन थिएँ, अहिले त एकदम धेरै ठिक भएको छु।
यता यता यता।
अब किनकि म आफै अब अर्को अपरेसन गरेर विशेष गरी हाम्रो मिस्टर दाजु र घुमन्त दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओ ओ ओ ओ नानु यता आऊ त, नानु यता आऊ, यता आऊ त। उहाँ चक्लेट खान मिठाई खान जाने, आऊ, मुखमा हुँदैन त्यो, मिठाई खान जाने, आऊ त,
आज यति धेरै माया गरिदिनु भएको छ र एउटा नयाँ कपडा पनि ल्याइदिनु भएको छ, किनकि हाम्रो अवस्था बुझेर बुझेर गरिदिनु भएको छ।
आऊ त, यहाँ आऊ त।
दाइ म जस्तो धेरै छन्, म पहिला मेरो अवस्था एकदम गाह्रो थियो, तर अहिले जेसम्म लाग्छ एकदम ठिक लाग्छ। हजुरहरूले एकदम मेरो अवस्था बुझेर माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद दाजु हजुरहरूलाई। अब अपरेसन भइसकेपछि र विशेष गरी हाम्रो घुमन्त दाजुलाई धेरै सम्झेको छु। दाजुले गर्दा आज यो ठाउँ पुऱ्याइदिनु भयो। हाम्रो मिस्टर दाजुको टिमलाई धेरै धेरै म लाइभमा घुमन्त दाजुले मलाई लाइभमा गर्नुभयो। ठ्याक्कै हाम्रो अस्ति मामको दिदीको लाइभमा गएको थिएँ, माथि तानेर यस्तो यस्तो छ यो भाइ भनेर अनि भन्नुभयो, दिदीले थाहा पाउनुभयो। त्यहाँबाट मिस्टर दाजु पनि त्यहीँ हुनुहुँदो रहेछ। वचनमा दाजु मलाई कपडा चाहियो, यस्तो चाहियो, पुरानो भए पनि हुन्छ भन्दाखेरि एक वचनमा सबै साथीहरूसँग कलेक्सन गरेर परदेशमा आफूले नखाएर पनि खुन पसिना बगाएर पनि साँच्ची मलाई माया गरिदिनु भयो। यो हजुरहरूको मायामा यो पैसा धेरै उ गर्ने छैन, सही उपाय सही सदुपाय गर्नेछ हजुरहरूले। म साँच्ची ठिक भएको हेर्न चाहनुहुन्छ। म आफै यत्तिकै भए पनि, यत्तिकै कम भए पनि म आफै केही तरकारी सरकारी साग साग बेचेर पनि मेरा सानो सानो बालबच्चाहरूले पाल्न सक्छु हजुरहरूले भन्न चाहन्छु। अनि मेरो बालबच्चा एउटा त्यही 7 वर्षको छोरा छ, 3 वर्षको छोरी छ, एउटा मेरो दुईवटा बहिनी छन्, एउटा सानो भाइ छ। हजुरहरू मेरो अवस्था देख्नुभएको छ, यति धेरै माया गरिदिनु भएको थियो। मैले पनि सोचिरहेको छु सधैँभरि यस्तै मागेर कति साह्रो चल्छ, कति जिन्दगी चल्छ। अब हुँदासम्म हजुरहरूले मलाई मायाले सहयोग गर्नुहुन्छ। पछिको दिनमा मेरो बच्चाहरू छ, ऊ छ, मैले पनि सोचिरहेको छु हजुरहरूको रकम ऊ गरेर मैले गर्छु, केही साग केही फलफुल बेचेर पनि मेरो बालबच्चा पढाउँछु भन्ने तरिका चलाएको छु।
वाउ।
धेरै धेरै विशेष धन्यवाद भन्न चाहन्छु, धेरै बोल्न सकिनँ।
अहिले जुन किसिमले तपाईँलाई सहयोग आएको छ होइन, कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी लागिरहेको छ। मैले अब यस्तो पहिला अपरेसन गर्छु भन्दाखेरि रकम उठाएको थिएँ, धेरै रकम जुटाएको थिएँ। हजुरहरूले पनि गर्नुभएको थियो, हजुरहरूको टिमले पनि गर्नुभएको थियो।
हो।
ठ्याक्कै बुवा बिरामी भयो, बुवाले अब मैले आफू पर मर्छु, म बुवाले बचाउँछु भनेर एउटा मेरो घरमा सानो भाइ छ। अब गाउँको मान्छेहरूले यसको छोरा अपाङ्ग छ, यो मर्छ भन्नुभएको थियो। त्यही भएर मैले बुवालाई पनि उपचार गरेँ अपरेसन। त्यसपछि फेरि रकम उठाएको थिएँ। यस्तै गरी सबैले एकपटक होइन दुईपटक होइन माया गरिदिनु भएको थियो। फेरि म लडेर फेरि मेरो खुट्टो भाँचियो स्टिलाले। सधैँभरि मागेर त हुँदैन, अब गर्दा हुँदैन, हजुरहरूले उ गरेर हुँदैन। पछि म लास्ट एउटा घुमन्त दाजु हुनुहुन्छ, सँगको मेरो भिडियो हेर्नुभयो रहेछ, दिदीलाई भनिदिनु भयो, यस्तो मम दिदीको लाइनमा तान्नुभयो, मिस्टर दाजुले थाहा पाउनुभयो, अनि अहिले रकम जुटाइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूको यो पैसाले, यो मायाले गर्दा म एउटै यत्तिको भए पनि केही गरेर देखाउने छु मेरो, किनकि म एक्लो जिन्दगी भए त बरु ठिकै थियो, मेरो सानो सानो बच्चाहरू छ, उसको लागि पनि मैले लडेर पढेर भए पनि साग तरकारी बेचेर पनि जे गरेर पनि म पाल्न सक्छु।
हो।
अरूको हातमा सहारामा कति बस्ने, आफ्नै गरी खाने भाँडो गर्नेछौँ।
उहुँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस तपाईँलाई अहिले जुन यो अवस्थामा हामीले देखेका छौँ, यो देख्दा मलाई पनि एकदम खुसी लागेको छ होइन।
हजुर हजुर
हुन त अहिले पनि कम्प्लिट भएको छैन, त्यो मैले अघि पनि भने, तर पहिलाको अवस्थाभन्दा धेरै राम्रो स्वास्थ्यमा सुधार भइसकेको छ र अझै राम्रो होस् भनेर हामी कामना पनि गर्न चाहन्छौँ।
हजुर हजुर
तर यहाँसम्म आउनु त एउटा सोसल साइट अथवा एउटा मिडिया अथवा एउटा सहयोगी हातहरूकै कारणले गर्दाखेरि यहाँ आइपुग्नु भयो नि होइन।
हजुर।
यत्तिको सहयोग पाउँछु, यत्तिको धेरै चाहिँ मलाई सहयोग आउला, म आज यो अवस्थासम्म आइपुगौँला भनेर सोच्नु भएको थियो सुरुको दिनमा जुन बेला बेडमा तपाईँ उठ्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो?
म त्यो त जुन दिन म भित्र पसेर 4 दिन 5 दिनसम्म भोकै थिएँ, मैले सोचेको थिइनँ यो अवस्थामा पुग्छु, अब मर्नु बाहेक केही छैन भनेर मैले सोचेँ।
उहुँ, उहुँ,
साँच्चीमा पनि यो ठाउँ म कसरी पुगेँ मलाई थाहा छैन। आज सबैले एकदम मेरो एक वचनले माया गरिदिनु भयो, एक वचनमा र एकपटक न दुई तिन पटक पनि सहयोग गरिदिनु भएको छ मेरो मायाले।
उहुँ, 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 उहुँ,
अब योभन्दा पछि मलाई होइन सधैँभरि अरूले दिएर म खाने पनि छैन र हजुरहरूले माया गरेर दिनुहुन्छ, यता गर्नुहुन्छ भने म पनि त्यसमा ठिकै छु।
उहुँ, उहुँ,
हजुरहरूले माया गरिदिनु भयो। आज यत्रो मेरो बिराम भनेको हजुरहरूले देख्नुभयो, धेरै लामो भइसक्यो,
उहुँ,
4-5 वर्ष भइसक्यो।
उहुँ,
खाटमा पहिला खाटमा सुते उठ्नै सक्दैन थिएँ, यसरी अरूले टोइलेट पनि बोकेर लानुहुन्थ्यो, अझ आफै हिँड्न सक्छ, आफै जान सक्छौँ, यता गर्छु।
अँ, उहुँ,
त्यसपछि ठ्याक्कै खुट्टोमा चाहिँ मैले गरेँ। हजुरहरूले भन्छ, विशेष गरी हाम्रो म्यामलाई फेरि भेट्न पाएँ, धेरै खुसी लागेको छ। म्यामले सुरुको दिनमा सहयोग गर्नुभएको थियो, म्यामको टिमले।
उहुँ,
आज हाम्रो घुम्दा दाजु र मिस्टर दाजु, हाम्रो दिदी हुनुहुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद र हाम्रो सर हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहुँ।
हजुर
मलाई अर्को कुरा अलिकति थप्न मन लाग्यो। हामीले अघि अफ the record पनि थोरै कुराकानी गरेको थियौँ र त्यो कुरालाई ठ्याक्क भाइले दिमागमा पनि लियो, मलाई एकदमै खुसी लाग्यो। किनभने सुरुवाती दिनमा तिम्रो अवस्था हामीले नजिकबाट निहालेको छौँ, मैले मात्रै होइन, सोसल साइडमा सबैजनाले निहाल्नु भएको छ होइन।
हजुर।
अहिलेको अवस्था भनेको धेरै राम्रो अवस्था भएको छ र जुन शब्द तिमीले अहिले पनि बोल्यौ नि होइन, अब मलाई धेरैपल्ट पटक पटक सहयोग गरिसक्नुभयो, अब चाहिँ म केही गर्छु भनेर होइन। मेरो पनि आशा त्यही थियो, एक छाक मात्रै खाएर एक छाकको लागि छुट्याएर भए पनि दिन्छ, तर मन गरिब छ भने चाहिँ उसँग अरबपति भए पनि उसले दिँदैन होइन। अनि यो पैसा कलेक्सन गर्ने दिने भनेको चाहिँ मन धनी हुने मान्छेहरूले दिने हो। अनि उहाँहरूलाई पनि विदेशमा गाह्रो छ होइन, घाम पानी नभनी, अर्काको बोली वचन नभनिकन, आफ्नो सुत्ने टाइम नभनिकन दुःख गर्नुपर्छ। अनि तीमाथि यो सोसल साइटबाट फन्ड कलेक्सन गर्दा थाकेर आएको हुन्छ, आफ्नो रेस्ट टाइमलाई छुट्याएर सोसल साइटमा चाहिँ तपाईँको बारेमा ब्रिफिङ गर्नुपर्छ अथवा अर्कोको बारेमा ब्रिफिङ गर्नुपर्छ। इजी छैन क्या त्यो टाइम भनेको, उहाँहरूले रेस्ट गर्ने, खाने, सुत्ने बेला हो क्या, पर्सनल टाइम हो क्या। अब एकछिनमा त्यो सिद्धिने बित्तिकै फेरि अर्को ड्युटी जानुपर्ने पनि हुनसक्छ, विदेशमा इजी छैन नि त होइन। अनि त्यस्तो गरेर कलेक्सन गरेर तपाईँलाई पटक पटक सहयोग गरिराख्नु भएको छ। अब चाहिँ भाइले पनि केही गरेर भोलिको दिनमा भाइले चाहिँ बरु काहीँ सहयोग गर्दै गरेको, सहयोग ठुलै गर्नुपर्छ भन्ने छैन, भोकको मान्छेलाई एक छाक मात्रै खान दियो भने पनि त्यो ठुलो सहयोग रहनेछ। अब चाहिँ भाइबाट मैले त्यो एक्सपेक्टेसन राखेको छु।
मलाई अब अस्ति हाम्रो अस्तिमा दिदीले पनि त्यहीँ कोठामा धेरै सम्झाउनु भयो मलाई, किनकि अब म पनि अब केही गरेर मेरो त अब एक्लो जिन्दगी भए त म जसरी पनि कटाउन सक्दिनँ। मेरो सानो बच्चाहरू छन्, त्यो बच्चाहरूको भविष्यको लागि पनि मैले, किन म जस्तो मान्छेहरू कति छ, कति रोड उ गरेर तरकारी बेचेर खाइरहेको हुन्छ, के गरेर खाइरहेको हुन्छ, कसैले के बेचेर खाइरहेको हुन्छ, किनकि मैले त केही गर्न सक्छु होइन।
हो त।
आज हजुरहरूको मेरो यो लास्ट अपरेसन हो र डक्टरले पनि भन्नुभएको छ लास्ट अपरेसन हो, त्यहाँबाट भयो भने म केही न केही व्यवसाय गर्नेछु। म हाम्रो दर्शकहरूले कति क्लिप भिडियो बनाएर म पनि पोस्ट गर्नेछु। बढी हाम्रो म्यामलाई पनि म्याम म यस्तो व्यवसाय गर्न लागेको छु भनेर पनि भिडियो पनि बनाउनेछु भन्ने म धेरै खुसी छु।
So sweet, so sweet. एकदमै। वा, ल यो चाहिँ हामीले छिटै नै देख्न पाइयोस् होइन।
एकदम के एकदम एकदमै एकदम पाइयोस् होइन।
यो पोजिटिभिटी यहाँसम्म ल्याइदिने सम्पूर्ण जतिजनाले सहयोग गर्नुभएको छ, कतिले भिडियो सेयर गरेर सहयोग गर्नुभएको होला, कतिले हेरेर लाइक गरेर सेयर सहयोग गरिदिनु भएको होला, कतिले इकोनोमिकल्ली नै यसरी सहयोग गर्नुभएको होला, कतिले यहाँ आएर समय खर्च गरेर गर्नुभएको छ, कतिले विदेशमै समय खर्च गरेर गर्नुभएको छ। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
परिवारले गरेको देख्न पाइयोस् भाइ चाहिँ जति अहिले बोलिराख्नु भएको छ, मैले अस्ति भनिगएँ नि, मैले अरूले जस्तो सुकै अब फाइनेन्स होइन कसरी पैसाले अब अरू कसै केहीबाट सहयोग गरिराख्नु भएको छ, त्यो गरिराख्नु भएको छ।
पाइयोस् है।
अरूले कति कुरा भन्नुभयो भन्नु भएन त्योसँग केही भएन कि हाम्रो ग्रुपबाट चाहिँ हाम्रो यो हामीले जति गरिराखेको छौँ यहाँबाट चाहिँ हजुरलाई चाहिँ मैले भनेको भए त त्यस्तो भन्ने नै थिइनँ कि। मैले
दिदीले पनि अस्ति कोठा त्यही सम्झाउनु भयो, ठ्याक्कै म्यामले पनि त्यही सम्झाउनु भयो।
रासन पनि अस्ति हामी चाहिँ के गर्नु गएको भन्दाखेरि चाहिँ रासन दिनुको लागि गएको, हाम्रो दुइटै टिमको तर्फबाट, हामीहरूको
म केही न केही गरेर देखाउँछु भोलि।
लगभग 2 महिनाको रासन हामीले एड गरेको छ।
सबैको तर्फबाट रासन 2 महिनाको लागि हाम्रो होइन एड गरेको छौँ। उहाँलाई लगेर रासन पनि दिइसकेको छौँ। उहाँलाई फलफुल खानुलाई, मासु खानु भन्नुलाई भनेर पैसा दिनुहुन्छ अरे कोही आएर होइन। मैले भन्छु कि माछा मासु मात्र धेरै ऊ होइन होइन, फलफुलहरू पनि खाने गर्नु, सफा सुग्घर बस्ने गर्नु, राम्रो गरेर आफूले रोग चाहिँ आधी रोग चाहिँ सफा सुग्घरले पनि निको हुन्छ अरे कि होइन। अनि मनमा पनि अलिकति हुनु पऱ्यो कि मैले गर्छु, मैले गर्नुपर्छ पऱ्यो।
ठुलो ठुलो भाव राख्नु पर्यो।
बुवा हुनुहुन्छ उहाँको होइन, अगाडि देखाउने गार्जेन हुनुहुन्छ, उहाँले सिकाउनु होला होइन। बुवालाई पनि भनिरहेको छु मैले हजुरहरूलाई।
अब चाहिँ हाम्रो घुमन्ते ग्रुपबाट प्रतिनिधित्व गरेर आउने सिस्टर हुनुहुन्छ, उहाँले पनि यो विषयमा केही दुई शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
फर्स्ट त हजुरलाई नमस्ते, अनि सबैजनालाई नमस्ते, तपाईँलाई पनि नमस्ते, भाइलाई पनि नमस्ते। मलाई चाहिँ यहाँ आउनु पाउँदा चाहिँ खुसी लाग्यो, तर यहाँ आउने मौका चाहिँ मलाई दिनेश लिम्बू, उहाँ घुमन्ते किङको लिडर हुनुहुन्छ। उहाँहरूको ग्रुप चाहिँ जम्मा कति 12 जनाको हुनुहुन्छ, तर उहाँहरू सानो ग्रुप भए पनि उहाँहरूलाई चाहिँ उहाँको टिमलाई चाहिँ माया गरेर बाहिरको मान्छेहरूले पनि एकदम माया गरेर विश्वास गरेर चाहिँ के अरे उहाँहरूलाई चाहिँ एकदम राम्रो हेल्प गर्नु भएर चाहिँ अनि उहाँले चाहिँ यहाँ पठाउनु भयो क्या मलाई। तर म यहाँ आउँदा नि खुसी लाग्यो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हाम्रो मिस्टर प्रधानको टिमलाई पनि धेरै धेरै धन्यवाद, हामी यहाँसम्म आउने मौका दिनुभयो। र अनि के अरे उहाँ भाइको लागि चाहिँ राम्रो होस्, उहाँ भाइले सोचेको कुराहरू पुरा होस् अनि छिट्टै निको होस्, यति नै भन्छु होइन। अनि हाम्रो यो घुमन्ते टिमको अरू मेम्बरहरूले हेल्प गर्नुहुन्छ नि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यति नै भन्छु म चाहिँ।
हुन्छ।
नमस्ते, मेरो नाम देवगिरी हो। म ITTM ग्रुपको तर्फबाट एज ए रिप्रेजेन्टेटिभ यहाँ आएको मिस्टर प्रधानको थ्रुबाट। म मिस्टर प्रधानसँग कनेक्टेड छु लगभग 2 वर्ष भइसकेछ। म कहिले पनि फ्रन्ट क्यामेरा आउँदिनँ, आज यो भाइको लागि मात्रै आएको।
ठिक छ, एकदम राम्रो।
त्यो हाम्रो ग्रुपको तर्फबाट भाइलाई एउटा मायाको चिन्ह, एउटा सर्टिफिकेट ITTM को ग्रुपको तर्फबाट, ITTM को ग्रुपको तर्फबाट यो मायाको चिन्ह भाइलाई।
बसेर दिनु होला।
ITTM group अब तपाईँलाई थाहै होला, हामी देश विदेशबाट दाजुभाइहरू सबैले हामीलाई हेल्प गरिरहनु भएछ। अल ओभर the world हामीलाई हेल्प गर्नुभएछ। त्यो नो म्याटर कहीँ पानी परिरहेछ, कहीँ गर्मी छ, कहीँ जाडो छ, कहीँ के भए जस्तो हालतमा भए पनि हाम्रो एउटा टिकटक लाइभको थ्रुबाट एउटा फन्ड रेज हामीले च्यारिटी इभेन्ट बनाएको थियौँ। अनि त्यही च्यारिटी इभेन्टको थ्रुबाट हामीले पैसा आज उहाँलाई ह्यान्डओभर गरेको। अनि हामी आशा गर्छौँ कि त्यो पैसा सही ठाउँमा सही सदुपयोग होस् अनि उहाँ छिटै निको होस् उहाँको अपरेसन, यही भनेर म कुरा सघाउँछु।
हस् हस्, thank you so much, thank you so much.
सबैलाई नमस्कार छ हजुर। आज कुनैले पसिना गाडी आउन्न अब यो छोराको लागि है, कुनै केही गरे आउन्न देश विदेशबाट उहाँ दिदीहरू बहिनीहरू उहाँ बहिनीहरू सबैलाई हजुरहरूलाई अब नाउँ है म चिन्दैन, सबैलाई ठुलो आशीर्वाद छ। आज हामी आमा बाबु परब्रान्ड भयौँ, सबैले अब मेरा छोराको नाम आफ्नो मानेर है छोरा गर्नुभएछ, उहाँलाई धेरै धन्यवाद छ। सबैले हेरिदिने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू धेरै सहयोग छ। उहाँलाई ठुलो मान्छे जन्माओस्, उनीहरूलाई धेरै ठुलो होस्। आज मेरो अपाङ्ग छोराको छोरा मान्नुमा उनीहरूलाई ठुलो मान्छेलाई छोरा मान, भगवान्ले हेरोस्, उनको सोचेको पुगोस् भन्दै हजुर तपाईँको आमा बुवा हुनुभयो धेरै मेरो छोरालाई आज मरेको मान्छे उठाइदिनु भयो, बचालिदिनु भयो। पहिला उठिसक्दैन थियो, हामीले पनि यसको लागि मरुलो बनाएको आएको हो यहाँ है, खान पाएन, लाइन पाएन, कति कहाँ बस्यो कति कहाँ बस्यो, पानीका तालमा बसेर कान पनि सुन्दैन, त्यस्तै भयो। सबैले सहयोग गरिदिनु भयो, धन्यवाद छ। बहिनीहरू सबै, दाजुहरू सबै, छोराहरू भतिजाहरू, त्यही भन्दै म हजुरहरूको।
जस खुसी हुनुहुन्छ नि होइन? आज सोसल साइटको कारणले गर्दाखेरि, सामाजिक सञ्जालको कारणले गर्दाखेरि अथवा मिडियाको कारणले गर्दाखेरि चाहिँ तपाईँको छोरो आज यो अवस्थामा आउन सफल हुनुभएको छ।
हजुर हजुर, धेरै खुसी छ। हजुर हजुर, भएको छ।
यो सत्य कुरा होइन त बुवा?
हजुर, भएको हजुर हजुर हजुर, भएको छ।
त्यो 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 हुन्थेन भने यहाँसम्म आउन सम्भव थिएन होला सायद, होइन?
हजुर, थिएन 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 थिएन, गाह्रो नै हो।
आर्थिक अवस्था गाह्रो नै हो है घरमा।
आज जगै हजुर, मैले सबैलाई कर्ज पनि सबैले है राखेगाली गरे पनि हजुरको कृपाले अहिले यहाँसम्म पुर्याइदिनु भयो, बचाउनु भयो। मैले धन्यवाद छ, धेरै खुसी लाग्यो हो।
सबैलाई आशीर्वाद दिनुहोस् तपाईँले है।
आशीर्वाद छ धेरैलाई, मेरो मन खुसी छ हेर्नुहोस् आज हो।
यस्तो दिँदा म्याम, योभन्दा पहिला बुवा पनि बिमारी हुनुहुन्थ्यो। हजुरले भिडियो देख्नुभएको नै भजुरा थापाले हाल्नुभएको थियो।
हजुर।
मलाई बचाइदिनु भयो, छोरालाई बचाइदिनु भयो।
भजुरा थापाले ग्रिन सिटी हस्पिटलमा बुवाको अपरेसन गर्यो। त्यही म अपरेसन गर्छु भनी सहयोग उठाएको थिएँ। ट्याक्कै बुवा बिरामी हुँदाखेरि बरु म उपचार गर्दैन, अब यो मर्छु बुवाले बचाउँछ भनेर मैले बुवाले अपरेसन गरेँ। पछि फेरि सहयोग उठाएको थिएँ, ठ्याक्कै म लडेर खुट्टो भाँच्यो रडाले। त्यसपछि लास्ट अहिले घुम्दा दाजुको टिमले, प्रधान दाजु सबै यस्तोमा दिदीहरूले थाहा पाएर आज यत्रो रकम सोचेकै थिइनँ मैले, यत्रो रकम उठ्छ भनेर। आज यो नै मेरो लागि करोडौँ करोडौँ लाखौँ करोडौँ यत्रो पैसा दिनुपर्छ र मैले पैसा यो पैसा सदुपयोग कसरी गर्ने के गर्ने भन्ने आज मलाई थाहा छ। आज मैले मेरो बुवालाई बचाएँ, बुवा भन्नु पाएको छु। हजुरहरूको मायाले आज सोसल मिडियाको कारणले गर्दा आज सारा संसार पुऱ्याइदिनु भयो। आज के आज हाम्रो नेपालीले गर्दा मैले बुवालाई बुवा भन्नु पाएको छु। मलाई एउटा आज मलाई यो धरतीमा म होइन मेरो बालबच्चा पनि खुसी बनाउनु पाएको छु मैले। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैले। आज यो ठाउँमा हिजोको दिन म कस्तो थिएँ, आज म कस्तो छु। हिजोको दिनमा खाटबाट उठ्नै सक्दैन थिएँ, आज म यसरी बसिरहेको छु, यसरी बोलिरहेको छु। हजुरहरूको मायाले, हजुरहरूले र खुन पसिना बगाएर पनि एक गाँस खाएर पनि काटेर पनि मलाई माया गरिदिनु भयो आज। त्यही साँच्चै भयो भने हजुरहरूले त्यो नै भगवान्ले हजुरहरूलाई डबल त्रिपल मिलोस् भन्न चाहन्छु।
ल अब तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अझै कम्प्लिटली ठिक होस् चाँडै नै। अब फेरि त्यस्तो दशाको दिनहरू नआओस्, कहिले हात भाँचिने कहिले खुट्टा भाँचिने त्यस्तो दिनहरू नआओस्। सबै दशाग्रहहरू कटेर जाउन् यो नयाँ वर्ष सँगसँगै, तपाईँ मात्रै नभएर संसारको सबैजनालाई नै। र अब जुन किसिमको उहाँहरूले ठुलो मन गरेर सहयोगी भाव राखेर सहयोग गर्नुभएको छ, पछिको दिनमा भोलिको दिनमा मैले अघि अफ the रेकर्डमा पनि धेरै कुरा सम्झाएको छु एज अ भाइको रूपमा होइन, त्यसलाई मैले सोचेको छु अन्यथा लिनु भएको छैन भनेर, र त्यसलाई चाहिँ एउटा दिदीको के भन्ने त्यसलाई सजेसन सम्झेर होइन, आगामी दिनमा चाहिँ बरु भाइले पनि केही सहयोगी हातहरू अगाडि बढाएको चाहिँ हामीले देख्न पाऊँ।
हजुर हजुर, होइन।
त्यति नभए पनि अबको दिनमा चाहिँ आफै गरी खाएको चाहिँ हामीले देख्न पाऊँ। यति भन्दै अहिलेको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। Thank you so much सम्पूर्णलाई, विशेष गरेर जतिजनाले सहयोग गर्नुभएको छ सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। जति पनि हजुरहरूले सुनिराख्नु भएको छ, सुन्नुहुन्न, अब सबैलाई हाम्रो टिम सबैको टिम तर्फबाट, घुमन्ती क्लिनिकको टिम, हाम्रो आइटिटिएमको टिम, हाम्रो तर्फबाट पनि सबैजनालाई बिग रेस्पेक्ट, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यति धेरै हेल्प गरिदिनु भयो, एउटा बोलीले होइन, एउटा बोली सुनिदिनु भयो, एउटा दुखी होइन म बिरामी एउटाको आवाज सुनिदिनु भएको छ हजुरहरूले। धेरै धेरै एकदम बिग रेस्पेक्ट हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त।
हस् हस् हस्, thank you so much. ल thank you,
ल, हाम्रो आइटिटिएम ग्रुपको तर्फबाट, मिस्टर प्रधानको तर्फबाट
thank you so much, thank you, thank you so much.
गङ्गाजीलाई अनि यो एउटा मायाको चिनो हाम्रो आइटिटिएम ग्रुपको तर्फबाट गङ्गाजीलाई।
Oh, so sweet. Thank you so much. हजुरको नाम के पो भन्नुभएको थियो?
देवगिरी।
देवगिरी सर हुनुहुन्छ, साथै लगायत उहाँको टिमको आइटिटिएम टिम होइन, जसले चाहिँ टिकटकबाट यो चाहिँ भनौँ न एउटा बन्डिङ भएको टिम हो। अनि त्यसले चाहिँ धेरै अगाडिदेखि धेरै राम्रो सहयोगको कामहरू गरिराखेको छ। अनि त्यो काममा म पनि सहभागी हुन पाएको छु, मलाई एकदमै धेरै खुसी लागेको छ। अनि मेरो योगदानलाई कदर गरेर उहाँले यो किसिमको एउटा सम्मान दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई सम्मान भन्दा पनि।
विशेष गरेर जुन किसिमले सोसल साइटमा धेरै विकृतिहरू पनि आउँछ, टिकटकै कारणले गर्दा कति मान्छेहरू चाहिँ सुसाइड गर्नुपर्ने अवस्था पनि पुगिरहेको छ। तर त्यही टिकटकको थ्रुबाट आज वर्षौँदेखि यति धेरै मान्छेहरूलाई जसलाई चाहिँ एकदम सहयोगको आवश्यकता छ, जहाँ चाहिँ साँच्चीकै निडी व्यक्तिहरू हुनुहुन्छ, त्यो देखावटी मात्रै होइन कि साँच्चीकै निडी व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ उहाँहरू थोपा थोपा कलेक्सन गरेर समुद्र बनाएर एउटा सहयोगी भाव लिएर एउटा अभियानै लिएर दौडिराख्नु भएको छ। त्यसमा म पनि कनेक्ट हुन पाएको छु। म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई, अब मैले सबैको नाम लिएर त सक्दिनँ पनि होइन, तर सहयोगी भाव आउनु नै ठुलो कुरा हो। अनि झन् यसरी कलेक्सन गरेर ठाउँ ठाउँमा पुर्याएर एउटा मिडियाको थ्रुबाट चाहने हो भने यो साटाकछुटुक पनि गर्न सक्नुहुन्थ्यो होला उहाँहरूले, तर पारदर्शी होस् ताकि दिने मान्छेलाई पनि हामीले दिएको कुरा चाहिँ सही ठाउँमा पुगेछ है भन्ने फिल होस् भनेर जुन किसिमले उहाँहरूले पारदर्शिताको लागि हामीलाई माध्यम छान्नु भएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यो सहकार्य सधैँभरि लम्बिराखोस्, यसरी नै तपाईँहरूको यात्रा चाहिँ अगाडि बढ्दै गइराखोस्, म यही भन्न चाहन्छु। Thank you so much sir, thank you, thank you so much सबैजनालाई। Thank you so much.
हस्, हाम्रो आइटिटिएम होइन ग्रुप अथवा घुमन्ते ग्रुप सबैको तर्फबाट, हाम्रो तर्फबाट सबै है हजुरलाई चाहिँ दर्शक नमस्ते है।
Thank you so much sister, thank you. हजुरको नाम के भन्नुभयो?
मेरो चाहिँ सुमित्रा ढकाल हो। हजुर।
ओके, ल खुसी लाग्यो। ओके
अनि हाम्रो भाइलाई पनि है, मेरो होइन भाइलाई चाहिँ, भाइ बुहारीलाई यहाँनिर होइन होइन हुन्छ, जसलाई गरे पनि होइन एउटै हो होइन।
होइन, पहिले भाइलाई लगाइदिनु भयो।
ल भाइलाई पनि यो चाहिँ हाम्रो आइटिटिएम तर्फबाट है, भाइलाई पनि ल भाइको लागि चाहिँ यो चाहिँ हाम्रो तर्फबाट है सबैको तर्फबाट सम्मान।
के नमस्ते हजुर।
म चाहिँ के अरे टिकटकबाट घुमन्ते टिमबाट आएको हो।
ए हजुर,
उहाँहरूसँग सहकार्य मिलेर अनि घुमन्ते टिमबाट चाहिँ मलाई पठाउनु भएको हो। उहाँहरूले पनि सहकार्य गर्नुभएको रहेछ।
ए ल ठिक छ ठिक छ। अह
उहाँहरूले चाहिँ कति 1,24,000 गर्नुभएको रहेछ होइन।
ओ कस्तो राम्रो।
अनि उहाँहरूको चाहिँ यहाँ कोही पनि हुनुहुन्न, सबै बाहिर हुनुहुन्छ। उहाँहरूले चाहिँ केही पऱ्यो भने मलाई भन्नुहुन्थ्यो, अनि त्यही भएर चाहिँ म यहाँसम्म आएको। जस हजुरसँग यसरी भेट्दाखेरि चाहिँ खुसी लाग्यो क्या। मैले सोचेको थिइनँ क्या, मैले हजुरको न्युजहरू हेर्थेँ होइन, तर मैले हजुरसँग यसरी भेट्छु भने चाहिँ सोचेको पनि थिइनँ। धेरै धेरै खुसी लाग्यो।
सो स्विट। ल एकदमै धेरै खुसी लाग्यो मलाई पनि। नाम के भन्नुभयो?
मेरो भवानी थापा मगर।
भवानी थापा मगर। ओके,
हजुर, यो के अरे घुमन्ते टिम अनि हजुरहरूको सबै IT टिमको
हाम्रो सबैको आइटिटिएम
हस् हस्, thank you.
तर्फबाट यो हजुरलाई सम्मान
घुमन्ते किङ सबै हाम्रो
हस्, thank you, thank you
हुन्छ।
तर्फबाट पनि है।
so much, thank you.
अनि यो पनि हाम्रो भाइलाई घुमन्ते टिमको तर्फबाट, अनि बुहारीलाई, नानुलाई, यो नानुलाई हस्। यो चाहिँ हाम्रो यति धेरै होइन, यस्तो राम्रो गरेर यहाँसम्म आइदिनु हुने उहाँले गरेर नि यहाँसम्म हामी पनि आउनु पाएको छौँ है, उहाँको लागि पनि।
Thank you so much हजुरलाई पनि है, thank you so much.
अनि हाम्रो सरलाई पनि, उहाँ पनि
A okay okay, ल।
हुन्छ होइन, सहयोग मनले उहाँले झन् कति दुःख गर्नुभएको छ यहाँसम्म आउनलाई होइन।
ओके,
मेन त उहाँको पनि, उहाँ र अनि उहाँ सिस्टरको चाहिँ एकदमै ठुलो हात छ यहाँसम्म आउनु भएकोमा होइन। अनि हाम्रो बहिनीलाई पनि
ल एकदमै मलाई पनि एकदम खुसी लाग्यो है।
हस् दिदीलाई भेटेर धेरै खुसी लाग्यो। भाइलाई पनि, भाइलाई एउटा होइन, दाइ हजुरको निको होस् बिरामी, अनि अगाडि बढ्नुहोस्, हिम्मत कहिले नहार्नुहोस्।
योभन्दा अझ राम्रो भएको देखाउँछ।
योभन्दा धेरै राम्रो भएको दिदीले भने जस्तो सबै होइन सक्सेस होस् हजुरको लाइफ अगाडि।